गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस ब्लग केपिजीमा स्वागत गर्दै आजको भिडियोलाई सुरु गर्दैछु। हेर्नुहोस् है त, मेरो पछाडि चाहिँ एकदमै दामी बैगन बेलियाले हजुरहरू सबैलाई स्वागत गरिरहेको छ। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँलाई त झनैसँगले स्वागत गरिरहेको छ। र जाँदैछु अहिले चाहिँ बजार है, गरम छ कालिम्पोङमा भन्नुपर्दा। अन्त तपाईँहरूलाई पनि लिएर जाँदैछु। आशा छ तपाईँहरूले भिडियो अवश्य नै हेर्नुहुन्छ भन्ने, अनि स्किप नगरिकन हेर्नुहुन्छ भन्ने पनि आशा राख्दै अब जाँदैछु है त। आज के विशेष स्पेसल भेट्छु त्यो नै तपाईँहरूलाई भिडियोमा क्याप्चर गरेर देखाउनेछु। म अनि मेरो छोरा हामी जाँदैछौँ, यहाँ हिँड्दैछौँ अगाडि अगाडि। गरम छ निकै नै। कालिम्पोङमा चाहिँ एउटा दामी कर्नर खोलिएको रहेछ, यहाँ हेर्नुहोस्, एकदमै नयाँ हो यो चाहिँ। यहाँनिर चाहिँ हामी रबर ब्यान्ड खोज्नु आएको थियौँ तर पाएनौँ। तर यहाँनिर भेराइटिज सामानहरू पाइँदो रहेछ। हेर्नुहोस् ल, उत्यो पनि पाइँदैन होला भाइ, तल्लोपट्टि पनि एउटै होला नि। अहिले चाहिँ हामी बजारबाट निस्केर एकपल्टको झलक यहाँ देखाइदिइहालौँ। लु कहाँ थियो र चेरी? त्यो माथिको यहाँ सब्जी खोज्नु पर्ने छ नि त। उता काँचो केरा करेला घरमै छ, भेन्डी लानुपर्छ। खाँदैनस् भेन्डी? के चाहिँ मनपर्छ लु भन है, सब्जीमा म आएको छु। त्यसले मात्रै त कहाँ हुन्छ त। खिरा रहेछ, उयो सेतो चाहिँ के रहेछ हौ है, नयाँ सब्जी। लु हेर्नुहोस् है, यहाँ हाम्रो सब्जीको स्टल पनि यस्तो छ है साथीभाइ, फर्सी काटेको सके नसके। उयो सेतो चाहिँ के रहेछ हौ? साथीहरू अहिले चाहिँ अब घरमा आइपुगेँ है। बजारको तपाईँलाई त्यस्तो बेसी देखाइनँ किनभने सधैँ पनि बजार हजुरहरूले देख्नै भएको। अनि के अरे हामीले के के किनकान गऱ्यौँ है। आज छोरा पनि गएको, म पनि गएको, निकै भारी भयो। अन्त झोला गरौँ भएको कारणले चाहिँ तपाईँहरूलाई कति चिज चाहिँ मैले देखाउन सकिनँ। अन्त हामी चाहिँ सौदा गरेर है हत्तु भएर चाहिँ घरमा आइपुग्यौँ। अनि के के ल्याएछु ल, यहाँ सबैभन्दा पहिला तपाईँलाई प्रवासको मिठाई देखाइदिउँ न है। यहाँ सर्ट लाउँदैछ, लुगा फेर्दैछ हतार हतार। अब आयो यहाँनिर हेर्नुहोस् है, 80 रुपियाँ दर्जनको केरा कालिम्पोङमा गतिलो गतिलो हेर्नुहोस् है। यहाँ चाहियो फेरि ड्रागन फ्रुट है। यहाँ हेर्नुहोस् है कस्तो दामी, फेरि खेलाउन जस्तै बन्दकोपी सानो सानो, यो चाहिँ यहाँको अर्ग्यानिक। त्यहाँबाट आयो यो लोकल है गाईको दुधको पनिर, अलगढा बस्तीबाट आएको। त्यहाँबाट यो आयो फेरि 13 माइल 14 माइल कताबाट आयो यो सजना, थाहा छैन। अब मिठाई खाइहाल्ने ए सुरु गरिहालेको। आमामा, खै देखा न एकपल्ट कुन मिठाई रहेछ यहाँ, टक्क देखा त ल। खै सानो लिएर कि कस्तो रहेछ चाखेहरू, यो त खपखपो पार्यो के हो यो? आमाम दामी रहेछ। पेपर न्यापकिनदेखि लिएर आज चाहिँ आयो वाइ वाइ पनि आयो साथीहरू भेजवाई घरमा। आमाम यहाँ हेर्नुहोस् है, यसलाई चिन्नुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् को कोले खानु भएको छ, अन्त यसलाई कसरी खानुपर्छ हेर्नुहोस् है। यो को कोले खानु भएको छ हेर्नुहोस् ल। यो चाहिँ एकदम प्रसिद्ध अचार हो, यसको सब्जी पनि खानु सकिन्छ, टमाटर प्याज हरियो खोर्सानी हालेर यसको राज अलग्गै छ। यो लोकली फेरि आमाम है। के के ल्याएको छु तपाईँहरूलाई देखाउँछु है। मेथीको साग यस्तै दामी अर्ग्यानिक। आज चाहिँ तपाईँहरूलाई कालिम्पोङको बजारमा के के पाइन्छ त्यो पनि देखाउँदैछु है। यहाँ हेर्नुहोस्, यस्तो पाइन्छ यहाँ चाहिँ गाजर, यो 20 रुपियाँ बिटा अरे लोकल, तर यहाँ रुख जस्तो पनि उम्रेको रहेछ हेर्नु। सलाद खानुको लागि एकदम दामी गाजर। के के चाहिँ ल्याएँ तपाईँहरूलाई देखाउँछु सबै कुरा। झिगिनी मधेसको आयो, किनकि यो झिगिनी पाहाडमा फल्दैन, मधेसको है। आमा सब्जी ल्याएर सबै डाइनिङ टेबलको माथि।
ए चाट मसला, किनभने आजकल मेरो छोराले टिफिनमा खाजा लानु छोड्यो, खाजामा खालि फ्रुट्स मात्रै लान्छ, त्यही कारण मलाई चाट मसलाको जरुरी भयो, नभए चाहिँ म घरमै बनाउने थिएँ, बनाएर दिन्थेँ है। बैगुनहरू पनि आउँदैछ, हेर्नुहोस् यी फुलकोपी, यो लोकल यहाँको फुलकोपी, कालिम्पोङको फुलकोपी 100 रुपियाँ केजी हो। अन्त तपाईँहरूलाई यहाँ देखाउँदैछ है, यो यसलाई भन्छ ज्याक फ्रुट, यो त पकाएर खाने हो, तर यहाँनिर हामी चाहिँ सब्जीमा एकदम मन पराउँछौँ यसलाई। आमामामामा, लु हेर्दै जानुहोस् है साथीहरू। अब तपाईँलाई म एक एकवटा त देखाउँदिनँ, किनभने यहाँनिर भेन्डीहरू छ है, यहाँनिर टमाटरहरू छ, त्यसपछि भयो आलुहरू छ। अन्त आजको भिडियो चाहिँ अब यस्तै भयो, सबै कुरा गऱ्यौँ, मजा आयो। अन्त पनिर चाहिँ यहाँनिर मैले कम्ती ल्याएँ, यो चाहिँ एक पावा मात्रै ल्याएको, किनभने फ्रेस फ्रेस ल्याउँदै खान्छ हामी। यहाँनिर लोकल पनि पाउँछौँ हामी यहाँनिर हाम्रो दोकानमा है। यहाँ तपाईँहरूलाई एकपल्ट नजिकबाट देखाउँछु, यस्तो दामी पनिर पाउँछ यहाँनिर। हेर्नु सेतो दुधको है, क्रिम कलरको सेतो भन्नाले, अनि थरी थरीको पाउँछौँ। अहिले चाहिँ मधेसको सब्जी खाएर वाक्क भएर आएको बेलामा चाहिँ यहाँको है एउटा मजाको कुरा छ, दामी छ पहाडको चिज। इस्कुसको मुन्टा अझै आएन किनकि बारीमा उम्रिरहेको छ, त्यही कारण मैले ल्याइनँ। अब बनाउने हो चिन्डेको अचार, ए भनिहालेछु तपाईँहरूलाई यो के हो भनेको थिएँ है। अब बनाउने म यसको अचार है, यो कसरी बनाउनुपर्छ तपाईँहरूले जो जसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। यसले कस्तो दामी सेन्ट छ यसको। यो चाहिँ सिजनमा मात्रै पाउँछौँ, यो फेरि हामी जहिले तहिले पाउँदैनौँ। यत्तिको हरियो चाहिँ मैले बजारमा पाएको पनि थिइनँ, फर्स्ट टाइम पाएको। एकदम मुमा यहाँ हेर्नु नि
भयो भयो, राख्नु न, भयो।
गतिलो।
एन्ड गर्नु।
अन्त र आजको भिडियो अब लुगाहरू फेर्ने हो साथीहरू है, ड्रेस चेन्ज गर्ने, त्यसपछि आजको भिडियोलाई एन्ड गर्ने। अनि आशा छ तपाईँहरू मेरो च्यानलमा बनिरहनुहुन्छ भन्ने। फेरि पनि यस्ता भिडियोहरू लिएर हजुर समक्ष आउने नै छु। त्यतिन्जेलसम्मको लागि जो जो नयाँ हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरेर मलाई एउटा सपोर्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बाई बाई भन्न चाहन्छु हजुर सबैजनालाई। सबै।